म बिहान उठेपछि आफ्नो दैनिक कामकाज गर्छु। त्यसपछि मैले लकडाउनको प्रारम्भका 2 दिनमा एउटा करेसाबारी बनाएको छु। त्यहाँ तरकारीहरू रोपिएको छ। बिहान पानी लगाउँछु अनि बेलुका पनि घाम अस्ताएपछि पानी लगाउँछु। बिहानको पानी लगाएपछि चियाहरू खाने ओर्ने बस्ने, लगभग 10-11 बजे खाना खाने। खाना खाइसकेपछि अलिकति आफूलाई मन लागेका केही किताबहरू पढ्ने, अनि त्यसपछि टिभीहरू हेर्ने गर्छु र दैनिक बिहान र बेलुका म टिभी न्युजहरू हेर्छु। राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा के भएको छ, कोरोनाको बारेमा के भइराखेको छ, देशमा अवस्था कस्तो छ भनेर। र दिउँसो एक टाइम चाहिँ अब काम पनि छैन, धेरै हामीले गरिन्छ, 1-1.5 घन्टा म आराम गर्छु, सुत्छु पनि। अरू टाइममा पढ्ने ओर्ने, आफूलाई मन परेका गीतहरू सुन्ने, मन परेका किताबहरू लेख्ने। र अर्को महत्त्वपूर्ण काम म के गर्दैछु भने सोलु दुधकुण्ड नगरपालिकाले मेरो संयोजकत्वमा स्थानीय पाठ्यक्रम निर्माण समिति बनाएको छ। म यो लकडाउन नभएको भएदेखि चैतभित्रमा नै यो ह्यान्डओभर गर्ने तयारीमा हामी काम गर्दै थियौँ। अहिले त्यसलाई चाहिँ नि अझ परिमार्जन गरेर स्थानीय पाठ्यक्रम निर्माण गर्ने काम पनि म गरिराखेको छु।
अब अरू बेला सामान्यतया तपाईँ क्याम्पसमा व्यस्त हुनुहुन्थ्यो, क्याम्पसका कामहरूमा।
हजुर।
अब घर बस्दाखेरिको त्यस्तो कुनै पट्यार लाग्दो क्षणहरू हुन्छन् अथवा पट्यार लागिहाल्यो भने तपाईँले त्यो समय व्यतीत गर्नको लागि के गर्नुहुन्छ, सामान्यतया के गर्दै हुनुहुन्छ अहिले?
पहाडमा र मेरा हकमा त त्यस्तो पट्यार लाग्दो मैले बनाएकै छुइनँ। मैले चाहिँ नि सेड्युल बनाएको छु, कुन बेला के काम गर्ने, कसरी गर्ने भनेर। त्यसरी यहाँ पट्यार लाग्दो छैन। तर कोठामा मात्रै बस्ने, डेरामा बस्ने अथवा अरू काम नहुने मानिसहरूलाई पट्यार लाग्दो हुन सक्छ। त्यस अवस्थामा आफ्नो प्रकृति अनुसार हुन्छ, एउटै उत्तरले यो सबैलाई मिल्दैन। जस्तै व्यस्त सहरमा काठमाडौँमा बढी पट्यार लाग्दो हुन्छ। अब जिल्लाका पनि सदरमुकाममा काठमाडौँको तुलना अलिक कम पट्यार लाग्दो हुन्छ। गाउँघरमा झन् कम पट्यार लाग्दो हुन्छ होइन, किनभने गाउँघरमा धेरै मान्छेको भिडभाड हुँदैन, आफ्नो बारीमा करेसामा गाईबस्तुलाई घाँसपात गर्ने, घरको काम गर्ने हुन्छ। तर यस्ता सन्दर्भमा म के भन्छु भने अब विद्यार्थीका हकमा अहिले एसई पनि स्थगित भएको छ, कक्षा 11 र 12 को पनि स्थगित भएको छ परीक्षा, ब्याचलर्स चौथो वर्षको पनि स्थगित भएको छ र यो मास्टर्स दोस्रो सेमेस्टरको पनि स्थगित भएको छ। यसलाई मनोवैज्ञानिक रूपमा तयारी गरेर अवसरको रूपमा विद्यार्थीहरूले लिनुपर्छ र यो हामीलाई अझ बढी तयारी गर्ने समय प्राप्त भयो। यसलाई चाहिँ नि विशेष किसिमले तयारी गरेर परीक्षा दिनुपर्छ भन्ने मनोवैज्ञानिक रूपमा चाहिँ नि तयारी भएर अध्ययन गर्नुपर्छ विद्यार्थीका हकमा। र यो अघि मैले भने जस्तो 24 घन्टा दिगदार लाग्यो अध्ययन गर्दा भन्दा कहिलेकाहीँ चाहिँ नि टिभी हेर्ने, कहिलेकाहीँ आफूलाई मन परेका गीतहरू सुन्ने, कहिलेकाहीँ रमाइला रमाइला कथाहरू पढ्ने, त्यस्तो पनि गर्न सकिन्छ। अब गाउँघरका मानिसहरूका हकमा त सहरको भन्दा सजिलै चाहिँ व्यतीत हुन्छ, किनभने प्रत्येक गाउँघरका मानिसहरूले गाई भैँसी पालेका हुन्छन्। वस्तुभाउलाई घाँसपात गर्ने, दुहुने, भात पकाउने, खाने, करेसाबारीमा काम गर्ने हुन्छ। अब अहिलेकै सन्दर्भमा सिर्जना गर्न चाहिँ म के सल्लाह दिन्छु भने अलिअलि घर बारी भएको, आफ्नो घर भएका मानिसहरू छौँ हामी भने गाउँघरका लागि यो उपयोगी हुन्छ। अहिले करेसाबारीहरू बनाउने, सागसब्जीहरू रोप्ने सिजन पनि उपयुक्त हुँदैछ। यो बेलामा रोप्ने सागसब्जी रोप्ने सिजनहरू भइराखेको छ। त्यसरी विभिन्न किसिमका फलफुलहरू रोप्ने र त्यसमा गोडमेल गर्ने, पानी लगाउने। अहिले त औलतिर मकैहरू गोड्ने पनि समय आइसक्यो, गहुँ भित्र्याउने समय आइसक्यो। त्यसैले यो कामै गर्नु हुँदैन भन्ने होइन, एक्लै एक्लै बसेर मानिसहरूको डिस्टेन्स मेन्टेन गरेर अनि आफ्नो काम गर्ने, भिडभाडमा नजाने, अपरिचित मान्छेहरूसँग नभेट्ने भन्ने सन्दर्भमा आफूले म्यानेज गर्नुपर्छ। अब सहरमा अथवा जिल्ला सदरमुकाम जस्तो हकमा बस्ने, कोठामा बस्ने, त्यस्तो खेतीपाती गाईबस्तु नहुनेका हकमा आफूले चाहिँ नि गर्न बाँकी राखेका कामहरू केही छन् भने यो अब यो समयमा गर्ने। जस्तै घर कोठा सरसफाइ गर्न बाँकी रहेको हुनसक्छ कामको व्यस्तताले, आफ्ना किताबहरू पढ्ने सामग्रीहरू छरपष्ट भएको हुनसक्छ, कसैको त एउटा कोठैमा पुरै लाइब्रेरी पनि हुन्छ, त्यसलाई व्यवस्थापन गर्ने, त्यसको चाहिँ नि क्याटलग बनाउने, कुन सामग्री कहाँ राखेको छ खोजेको बेलामा तुरुन्तै भेट्न सकियोस् भनेर क्याटलग बनाएर झुन्डाउने।
र यी कामहरू गर्न सकिन्छ। कोठामा बस्ने, सामान्य सदरमुकाममा बस्ने, खेतीपाती नगर्ने मानिसहरूले र सेड्युल बनाएर कसरी काम गर्न सकिन्छ भने बिहान उठेर म के गर्ने, त्यसपछि के गर्ने, त्यसपछि के गर्ने भन्ने हुन्छ। अब सहरमा बस्ने, कोठामा बस्ने र आफूलाई अलिकति रुचि पनि छ भने योगाहरू पनि गर्न सकिन्छ। विभिन्न किसिमका योगाहरू गरेर चाहिँ नि आफूलाई, तर योगा भनेको बिहान उठ्नेदेखि बेलुकैसम्म गर्ने होइन, दिनको एकपटक दुईपटक योगा गऱ्यो भने पनि 1-1.5 घन्टाको टाइम त्यता व्यतीत हुन्छ। त्यसले जिउलाई फ्रेस पनि बनाउँछ। अब इच्छा लागेका, अहिले त सबैसँग मोबाइल छ, युट्युबमा चाहिँ गीत छानी छानी कुनै समयमा एक आधा घन्टा मन परेका आफ्नो इन्ट्रेस्ट बमोजिमका मन परेका गीतहरू सुन्न सकिन्छ। उमेर अनुसार हुन्छ त्यो। अब बुढाबुढी छन् भने भजनहरू सुन्न सकिन्छ, अब कुनै पनि सिरियलहरू हेर्न सकिन्छ। त्यसरी आफ्नो रुचि अनुसारको काम छनौट गरेर तालिका बनाउनुपर्छ। त्यसो हुँदाखेरि यो लकडाउनलाई सहजै रूपमा चाहिँ हामीले व्यतीत गर्न सक्छौँ। र लकडाउन भनेको हामीलाई यो कष्ट दिनका लागि होइन, हामीले हाम्रो स्वास्थ्यका लागि, आफ्नै लागि चाहिँ नि हो भन्ने बुझ्यौँ भने इजिली मनोवैज्ञानिक रूपमा हामी तयारी हुन्छौँ। मनोवैज्ञानिक रूपमा तयार भएपछि यसलाई चाहिँ नि अप्ठ्यारो जेल जस्तो महसुस गर्नै पर्दैन।
हजुर, अब अहिले लकडाउन छ, खास गरी कोरोनाको जोखिम बढेर सरकारले यसो गर्यो। यो बेलामा खास गरी तपाईँले अपनाउनु पर्ने पूर्व सावधानीका उपायहरू चाहिँ कसरी अपनाउनु भएको छ कि बाहिर अत्यावश्यक रूपमा बाहिर जानु पर्यो भने के गर्नुहुन्छ, घरभित्रै बस्दा कस्ता कस्ता चाहिँ चिजहरू गर्नुभएको छ आफ्नो स्वास्थ्य सुरक्षाको लागि, त्यो पनि अनुभव सारिदिनुहोस् हामीलाई।
धन्यवाद। म सल्लेरीमा बस्ने भएकोले धेरै भिडभाडमा गइरहेको छुइनँ। धेरै भिडभाडमा जानुपर्ने साथीहरू हुनुहुन्छ भने भिडभाडमा नजान म अनुरोध गर्छु। मेरो हकमा म बाहिर जाँदाखेरि मास्क प्रयोग गर्छु र बाहिरबाट आइसकेपछि हात खुट्टा साबुन पानीले धुन्छु। धेरै भिडभाडमा गएको छुइनँ, निस्कनै पर्दैन, किनभने सल्लेरीमा भिडभाड पनि छैन, धेरै अरू काम गर्नु पनि पर्दैन। करेसाबारीमा गर्दा हामी परिवारका सदस्य एकजना दुईजना भएर करेसाबारीमा काम गर्छौँ। अलिकति दिगदार लाग्यो भने यसो बाहिर चौरमा चाहिँ बारीमा निस्कन्छौँ, यसो डुल्छौँ, हरियाली हेर्छौँ, अनि त्यसरी चाहिँ हामीले समय व्यतीत गरेका छौँ। अब सबैलाई म अनुरोध चाहिँ के गर्छु भने अहिले भिडभाडमा जानुपर्ने जरुरी नै छैन। बिरामी भइयो भनेदेखि एम्बुलेन्सबाट हस्पिटलमा जाने हो, त्यस्तो कसैलाई नपरोस्, मेरो शुभकामना छ। र कहीँ जानु पर्यो, अहिले निस्कने नै भनेको तरकारी र खाद्यान्न किन्नका लागि हो। तरकारी र खाद्यान्न पनि डे टु डे सल्लेरीको हकमा गाउँघरमा त्यस्तो आपत्ति पर्दैन। सोलुकै कुरो गर्ने हो भनेदेखि एकपल्ट किनेर ल्यायो भने 2-4 दिनलाई पुग्ने व्यवस्था गर्न सकिन्छ।
हो।
त्यहाँ जाँदा पनि मास्क लगाएर जाने, किनमेल गर्दा पनि किन्न आएका मानिसहरू धेरै रहेछन् भनेदेखि पालो पर्खेर त्यो भिडभाडमा नजाने। जब अरूले किनिसक्छन्, किनिसकेपछि एक्लै भएपछि किन्न साउजीको पसलमा छिर्ने। किन्दाखेरि पनि धेरै त्यहाँ भित्तामा, गारामा, फलामका सामग्रीमा ढेपिएर छोएर नगर्ने, तटस्थ बसेर सामग्री मात्रै छुने, सामग्री मात्रै किनेर लिएर आउने, लिएर आइसकेपछि घरमा राख्ने, आफ्नो हात खुट्टा साबुन पानीले धुने र लगभग दिनको एकपटक नुहाउने पनि गरियो भने हामीलाई बाहिरबाट कुनै कीटाणु सिटाणु आयो, फोहोर मैला भयो भने पनि सफा भइन्छ। र धेरैजसो यसमा चाहिँ सफा सुग्घर भएर एक्लै बसियो भने जोगिन सकिन्छ भन्ने कुरा आइराखेको छ। र यसमा अरू कुरा त नेपाल सरकारले र चिकित्सकहरूले जुन कुराहरू बताउनु भएको छ तिनै कुराहरू फलो गरिराखेको छु। सबैलाई त्यही कुराहरू फलो गर्न पनि म अनुरोध गर्दछु।